हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back again Reshma Rai YouTube channel. New day with new video लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू तपाईँहरूको सामु। आशा छ तपाईँहरू सबैजना आराम कुशली हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आज म के कसो गर्छु, कृपया तपाईँहरूले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुपर्ने हुन्छ। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म मेरो दिनको सुरुवाती गरेँ अनि सँगसँगै मेरो भिडियोको सुरुवाती पनि गरेँ साथीहरू। म चाहिँ आज के गर्छु भन्दाखेरि मलाई नै थाहा छैन के गर्छु, म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। आज चाहिँ म यो सब्जी टिप्न आएको। यहाँनिर हरियो साग छ साथीहरू, यही हरियो साग पकाउने निर्णयमा छु म चाहिँ आज। आज बिहानको मेरो तरकारी हुनेछ यो। ल साथीहरू, के कसो हुन्छ कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु है त। साथीहरू, साग चाहिँ मैले ल्याएर नि यहाँ धुनाले राखिसकेको छु। यसको फेदहरू नि सफा गर्नुपर्ने हुन्छ। ल गाइज, हेर्नुहोस् न हौ, म त पुरै चुडेल जस्तो भएर बसिरहेको छु त, नुहाइधुवाइ गरेर घाम तापेको। एकछिनमा फेरि गर्मी भएर फत्राक फत्राक पनि हुन्छु होला। त्यो चाहिँ ममा खुबै धेरै भएको कला खुबी रहेको छ। ओहो, साँच्चीकै पोल्नु पो थाल्यो त। म भिडियो बनाउँछु तब यो प्लेन आउनुपर्छ मेरो भिडियोमा। मेरो भिडियोमा कैद हुन मन लागेछ। ल शुभ यात्रा कहाँ हिँडेको हो? यो मकै चाहिँ हाम्रो यत्रो ठुलो भइसकेको छ है गाइज। देख्न सक्नुहुन्छ मलाई, म मेरो पुरानै अवतारमा उत्रिसकेँ। अब म यतातिर झार उखाल्छु। त्यहाँ पर अलिकति उखालेको छु, त्यसमा अझै पनि उखाल्नु पर्नेछ। झारको के हो यस्तो हालत, कागले खाँदा खाँदा बचेको रहेछ है टमाटरहरू अलिकति। आज हाम्रो यहाँनिर चल्ला अर्डर गरेको छ अरे गाई, चल्ला आउँदैछ, मलाई फोन गर्न सक्छ है। चल्ला अर्डर गर्नुभएको छ अरे बुढोले। यहाँनिरको झार चाहिँ मैले उखाल्न थालेँ यस्तरी गाइज। गाइज, म यहाँनिर झार उखाल्दैछु। चल्ला बाहिर आइसक्यो रे चल्ला। यो चाहिँ दिनुपर्ने हुन्छ हाम्रो कुकुरोलाई। कुकुरोले मन पराउनुहुन्छ, चल्लो आइसक्यो भन्नुहुन्छ हाम्रो गाइजहरूले। ल केटाकेटीहरू खाओ, मोज गर। दाइ तपाईँ हो चल्ला लिएर आउनुभएको? ए।
चल्लावाला।
हजुर, तपाईँ धेरै उतै जानुभएछ नि। बाँधेको छ हो? कति उठेको छ?
100 दिन न।
ओके, यहीँ राखिदिनु, धन्यवाद। त्यो चाहिँ ल धन्यवाद है। ल चल्लाहरू चाहिँ आइपुगेछ नि, अनबक्सिङ गरिदिउँ। औ सेते काले कतिवटा छन् हौ? राम्रै गर्मीले मर्नु आँटेछन्। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 20वटा रहेछ सेतो। कति कालै कालो हो भन यो। 3, 6, 9, 10वटा। ल एउटा पनि थपिदिनु भएन रहेछ है दाइले त, थपिदिनु हुन्थ्यो नि कहिलेकाहीँ त। यिनीहरूलाई एकछिन यहीँ राख्नु पर्ला। ए पहिला यिनीहरूलाई पानी दिनुपर्छ, त्यसपछि मात्रै चारो। यिनीहरूलाई त डाइरेक्ट उनीहरूको खोरमै लाने निर्णय गरेँ गाइज। यस्तरी यिनीहरूको खोर त यहाँ रेडी नै छ नि। ल ल जाऊ केटाकेटी हो, ल फ्री फ्री, ल फ्री फ्री, तिमीहरू फ्री। घोप्टाइदिउँ, ए मर्छ होला। ल आओ आओ, गुम्सिएर मरिसक्यो होला। ल एकै ठाउँ लोकल ब्रोइलर सबै गर्मीले यिनीहरू हेर, भोकले पनि होला। ल अब तिमीहरूलाई चारो पानी दिन्छु है, है क्युटीहरू। ल क्युटी, कति राम्रो राम्रो बच्चाहरू हौ। मेरो खुट्टा अगाडि पछाडि चाहिँ नआऊ है केटाकेटी हो, फेरि तिमीहरू ढल्लाउने। ल अब यिनीहरूले पानी दिन्छु म। गाइज एक लात्ती त किल्चिहालेँ नि एउटालाई त, खुट्टानिर बसेको रहेछ। पानी खाऊ त काले काले, यी यहाँ पानी खाऊ त। हो त्यसरी खानुपर्छ पानी। यिनीहरूले पानी खानै जानेको छैन रहेछ। ए लै लै कति प्यारे प्यारेहरू हुन् हौ। लु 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 खाऊ। ल यो चाहिँ फेरि भित्रै छिरेछ, भित्रै बसेर खाइदिएको। आऊ ती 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 ती, आऊ यता आऊ आऊ ती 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 ती, आऊ ए ए यहाँ खाऊ यहाँ। ए काले बच्चाहरू, रातोहरू त पठाउनु कमसेकम, यो दाइले कस्तो कालो मात्रै पठाइदिनु भएछ। लु अब चाहिँ बल्ल यिनीहरू अलिक थाहा पाउँदैछ है। यिनीहरूले अलिक ठुलो भाँडामा दियो भने उनीहरूको घाँटी पस्दैन, थाहा पाएकै छैन यसले। अब यिनीहरूले अझै पनि थपिदिनुपर्छ पानी। ल गाइज म चाहिँ उत्रिसकेँ मैदानमा, तर पानी पर्ला जस्तो भयो त हौ। पानी परेर मैले काम गर्न दिँदैन जस्तो छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मुला गाजर। यो मुला चाहिँ यहीँ पलाएको, यहीँ पहिला यहीँ छरेको थियो, त्यसको बिउ यहीँ पलाएर यहीँ यस्तो भएको हो, यत्रो भएको हो। अनि यो चाहिँ गाजर, गाजर चाहिँ जाँगर बिनाको भएछ है गाइज। के हो यस्तो, गाजर त जाँगर बिनै भएछ त। के भएको यो? थेत्तेरीको यसको त बोट मात्रै राम्रो रहेछ त गाइज। हेरौँ यसको के छ हालत। ओहो यो चाहिँ सर्लक्कको थिएछ, तर अब यो गाजरहरू धेर बुढो भइसक्यो, यिनीहरूले सबै उखालेर अब म यहाँ अरू नै रोप्छु। ल अब चाहिँ मेरो कार्य सुरु हुन्छ ल गाइज। लु गाइज मैले चाहिँ यति सखाप बनाएँ झार उखालेर, देख्न सक्नुहुन्छ। अब चाहिँ म घर जान्छु, घर गएर अलिअलि यसो नुहाइधुवाइ भन्ने कार्यक्रम हुन्छ गाइज।
म चाहिँ आफ्नो काम सकेर घरतर्फ लागिसकेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो मकैहरूको वृद्धि विकास फल्न थालिसकेछ। ल यत्तिको चाहिँ हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यहाँनिर हाम्रो चल्ली बचेरीहरू के हुँदैछन्? ए, यो भित्र बसिरहेछ। तर्साइदियो यिनीहरूलाई। यो भित्र बसिरहेछन्। ल, ठिकै रहेछन्, सन्चो सुबिस्तै रहेछन्।
ल साथीहरू, म चाहिँ कामसाम सकेँ, नुहाइधुवाइ गरिनँ, अघि बिहानै गरेको, हात खुट्टा मात्रै सफा गरेँ। त्यो माटो छ कि के हो अनुहारतिर। अनि अब एकछिन रेस्ट गरिन्छ। पानी नि पिउँदैछु। यो चाहिँ मैले मिन्ट र लेमन भिजाएर खाँदैछु। यो चाहिँ पेट सफा गर्छ अरे भन्ने सुनेको थिएँ, त्यही भएर खान थालेको है गाइज। पेटमा धेरै अनेक अनेक किसिमका खाइन्छ, त्यही भएर यसले सफा गर्छ कि भनेर पिउन थालेको। अति नै तिर्खा लागेको अवस्था। अब म के गर्छु त, के गर्छु? अब म केही पनि गर्दिनँ, मेरो भिडियोलाई धेरै लामो बनाउँदिनँ। साथीहरूले मैले देखाउन छ यो ब्याग अस्ति मैले बनाएको थिएँ। मेरो नङ पनि गयो गाइज। अब यसलाई पनि काटिदिन्छु। यो ब्याग चाहिँ मैले फिनिसिङ गरेको छुइनँ। यो चाहिँ मैले यसरी यहाँनिर जोड्नुपर्ने हुन्छ, अनि यसरी हेरौँ है त बोकेर कस्तो हुन्छ। खासै राम्रो चाहिँ भएन रहेछ गाइज, तर एक्सपेक्ट गरे अनुसारको चाहिँ भएन रहेछ। यसरी बोक्ने नि टुई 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 हिँड्ने हो। यसको मैले यसको जोइन नै गरिसकेको छैन कि, यो कम्प्लिट, यो बुन्ने चाहिँ कम्प्लिट भइसक्यो। अब यसको जुइनो लगाउने अनि भित्री लगाउने त्यति भए भइहाल्यो। त्यति भए ब्याग कम्प्लिटली रेडी हुन्छ गाइज। ल, यो चाहिँ भयो ह्यान्डमेड, म आफैले बनाएको। अब मैले मेरो भिडियो पनि कति बनायो, धेरै बनाए जस्तो लाग्छ, तर धेरै चाहिँ भएको छैन होला, ठिकै भएको छ होला। के कति भएको छ तपाईँहरूले हेरिदिइ नै हाल्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म आजको लागि चाहिँ छुटिन चाहन्छु साथीहरू। मेरो यो भिडियो फेरि आजै पोस्ट गर्नुपर्ने हुन्छ। मैले अस्तितिर भिडियोहरू अलिक ग्याप भएको छ मेरो, अनि आज बनाएको भिडियो आजै हाल्छु भनेर चाहिँ मैले खासमा सोचेको थिएँ, तर अलिकति सोचेको जस्तो हुन सकेन, त्यसको लागि म क्षमा प्रार्थी छु। खासमा चाहिँ म आज बनाएको भिडियो आजै हाल्छु भनेको थिएँ, तर त्यो चाहिँ असम्भव हुने भयो। भोलिदेखि चाहिँ म आजको भिडियो आजै हाल्दिनँ, आज बनाएको भिडियो भोलि हाल्नेछु भन्दै क्षमा प्रार्थी चाहँदै म आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। Thanks for watching. Please do like, comment, share and subscribe. Love you all. Bye bye. See you on next video.